यति बेला गलकोटमा धान रोपाइँ सुरु भएको छ। धान रोप्नको लागि पहिले नै हिलाएर माटो कुहाएर मलिलो बनाएर राखिन्छ र त्यसपछि धानको बिउ रोप्नको लागि तयार भइसकेपछि यसरी हो माले हो भनेर जोतिन्छ। र सर्वप्रथम त रोपाइँ भनेपछि सेलरोटी खाजाको रूपमा खाने गरिन्छ। त्यही भएर रस्साकसी गरेर यसरी अर्ग्यानिक तरिकाले दाउरोको आगो बालेर चुलोमा यसरी घुमाई रोटी घुमाई घुमाई घुमाएर मजाले पकाएर खाजा पहिला सुरुमै खाजा बनाइन्छ। यसको लागि चाहिँ छुट्टै टाइम दिनुपर्ने हुन्छ। यसरी पिठो माडेर मस्काएर एकदम भिजाएर राख्नुपर्छ र बल्ल रोटी पनि मिठा हुन्छन्। त्यस पश्चात हामीहरू रोपाइँको लागि हामी यो घुमाई रोटी बनाउने अचार तरकारी प्रक्रियाहरू बनाइसकेपछि हामी खेतमा जान्छौँ। र खेतमा आजभोलि आधुनिक मेसिन युज बढी गर्ने भएको हुनाले कसैले गोरु प्रयोग गर्छन् भने कसैले चाहिँ मेसिन प्रयोग गर्ने हुनाले खेतलाई आफ्नो तरिकाले चाहिँ जोत्ने अर्थात् हिलाउने, दबदबे हिलो बनाउने कार्यक्रम गरिन्छ र धान रोप्ने गरिन्छ। यहाँ तपाईँ देख्न सक्नुहुनेछ, यो हो हाते मेसिन। हाते मेसिनद्वारा यहाँ जोत्दै हुनुहुन्छ दाइले। पहिला मजाले हल्का त्यो उक्काउने र पछि चाहिँ फिट्ने है। एकदम स्पिड कुदाएपछि माटो के हुन्छ त एकदम फिटिन्छ र एकदम दबदबे हिलो हुन्छ। र यतातिर बियाडो है, यो धानको बिउ राखेको ठाउँ यहाँ उखालेर मुठा बाँधेर रेडी छ। जहाँ जहाँ रोप्ने हो त्यहाँ त्यो स्थानमा ठाउँ ठाउँमा लगेर पहिले नै राखियो भने जब मेलो बन्छ नि तब सजिलोसँग चाहिँ बिउ ठाउँ ठाउँमा राख्न सजिलो हुन्छ भनेर चाहिँ यसलाई तयारी गरिँदैछ। यो दबदबे हिलो पहिले नै हिलाएर राखेको ठाउँ यो। लगत्तै खेतारी आएर पनि थोरै मेलो रोपिसक्नु भएको छ सबैजनाले। अहिले जम्मा जम्मी 11 जना खेताली हुनुहुन्छ भने 2 जना 3 जना भाउसे हुनुहुन्छ है त। तपाईँ देख्न सक्नुहुनेछ यसरी रोपिराख्नु भएको छ रमाइलोसँग।
ल बनाइ साट बनाएर जापानतिर पठाइदिए।
हेर्छन् सबैले।
हेर्छन्।
त आली लगाउँदै हुनुहुन्छ मजाले, पहिले नै आली लगाएपछि सजिलो हुन्छ। र खेतालीहरूले यहाँ रमाइला रमाइला गाउँघरका मिठा मिठा गफहरू गर्दै दुखम सुखम गर्दै धान रोप्दै हुनुहुन्छ। छुपोमा छुपो हिलोमा धान रोपाउला भन्ने एउटा गीत छ नि, त्यस्तै सम्झना आइसक्यो। यसरी छुपो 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 धान रोपिराख्नु भएको छ र मौसम पनि एकदम साथ दिएको अवस्था रहेको छ। घाम नलागे तापनि एकदम सफा क्लियर मौसम छ। लगभग एउटा ठुलो पाटोको आधा आधाको नेराघेरा आइसक्यो।
र यो बिउ यसरी राखिएको छ रोप्नको लागि। यहाँ महिला दिदीबहिनीहरू हुनुहुन्छ, आन्टीहरू हुनुहुन्छ, कोही भाउजूहरू हुनुहोला होइन, कोही अब आमाहरू हुनुहोला। अब सबैजनाले चाहिँ यसरी रोप्दै हुनुहुन्छ। र यहाँ चिन्ने जतिलाई चाहिँ को को हुनुहुन्छ भनेर चाहिँ मैले चाहिँ यसरी नजिकबाट देखाइदिन कोसिस गरेको छु। र पारिपट्टिको सिन देखिएको चाहिँ पारिपट्टिको भूभाग हो। भिडियोमा कैद गर्दा नजिक देखिएको छ। उता पनि रोपाइँको धुमधाम छ। 3 हल गोरु, 4 हल गोरु हो रे भनिराखेका छन् त्यतातिर पनि। यो बेला धान रोपाइँको सिजन हो। यति बेला यहाँ गलकोटे सम्पूर्ण वासीहरू, गलकोटे वासीहरू धान रोपाइँको चटारोमा व्यस्त हुनुहुन्छ सबैजना। र यो धान रोपिसकेपछि केही समय आराम गर्ने समय मिल्छ वा एक एक गर्दै आफ्ना अन्न बालीहरू, खेतीबालीहरू चाहिँ लगाउने तथा भित्र्याउने कार्यक्रमहरू भइरहेको हुन्छ। यो यसरी हेर्दाखेरि अलिअलि अँध्यारो टाइपको देखिएको छ। मौसम अलिकति त्यति उज्यालो नभएको हुनाले आधाभन्दा धेरै रोपिसकियो यत्रो ठुलो पाटोमा। जताततै डाँडा गाँडा हरियाली, वनपाखा हराभरा देखिएको छ। यति बाक्लो बाक्लो बिउ राख्नुपर्छ। अलिकति बाक्लो तरिकाले रोपियो भने कहिलेकाहीँ पानी तातो हुँदा बिउ खाने डर हुँदैन। र अब तलतिर सकिसकेपछि हाम्रो मासतिरको यो पाटोमा चाहिँ दबदबे हिलो बनाउनको लागि सुरुवात भएको छ।
I start my day in silence.
बिउहरू चाहिँ साइड साइडमा राखिएको छ, त्यो अलिकति बाँकी राखेको छ।
Wear my slippers, my new walk.
यता रहेको छ यो केराबारी। यहाँ दुईजना बुवाहरूले चाहिँ
Down, write down your dreams. Don't forget to write down your
रस्साकसी तरिकाले चाहिँ आली लगाउँदै हुनुहुन्छ, गफ गफ गर्दै, दुखम सुखम गर्दै।
more silence, more silence. And now it's time to go.
ल यो पनि रोपिसकियो। धान रोपिसकेपछि यस्तो राम्रो देखिएको छ, हेर्नुहोस्।
My journey to where I'm going is steady and still silent.
हरियै छ है अहिले त।
I gather my belongings and my clothes, my garments, my gloves, my socks, my heels, and I put them together in a way that I'm telling a story with my appearance.
र माथिल्लो पटक आइसक्यो। यता तपाईँ देख्न सक्नुहुनेछ राम्रो मौसम देखा परेको छ अहिले पनि।
The silence starts to break.
खेतारीहरू लगभग अन्तिम चरणमा आइपुग्नु भएको छ होइन।
I start to sing to myself and gauge how I feel. I put my clothes on in still more silence, more silence.
यतातिर छिमेकी खेत भनौँ होइन, छिमेकीहरूले चाहिँ यसरी चाहिँ रोपाइँ गर्दै हुनुहुन्छ है।
Where's my water? Drink plenty of water.
उहाँहरूले चाहिँ गोरुबाट एक हल गोरु ताले तारे हुँदो छेउ भन्दै हुनुहुन्छ उता एकजना हली दाइले।
Be fluid. Be one with water. Be one with air. Preparing myself for the adventure, for the purpose of music, for the sound to grow within
ल हेर्नुहोस्, कतिपयले आली लगाउँदै हुनुहुन्छ त कतिपयले बिउ लगेर ठाउँ ठाउँमा राख्दै हुनुहुन्छ, किनभने पछि राख्न सजिलो हुन्छ भनेर।
I am my day. I let my vocals carry me,
पछि बिउ ठाउँ ठाउँमा राखिसकेपछि रोप्ने बेलामा लानको लागि सजिलो हुन्छ होइन।
carry me to the next moment.
भित्र हो त हा भन्दै हुनुहुन्छ, खोक लाउँदै हुनुहुन्छ होइन। खेतीपातीमा एकदम राजा मानिने धान खेती यति बेला रोप्ने कार्यक्रम रहिरहेको छ। अलिकति उता माथिल्लोपट्टि पनि यसरी धान रोपाइँ भइरहेको छ र मकै पनि देखिएका छन्। भर्खरै मकै पसाउँदैछन् उता, असारे मकै हो यो यहाँबाट देखिने। र अर्कापट्टि भने ट्र्याक्टरले चाहिँ मेलो बनाउँदै हुनुहुन्छ, खेतारीलाई बोलाउँदै हुनुहुन्छ यतातिर।
धन्यवाद अन्तिमसम्म हेर्नुभएकोमा।